ॐ श्री परमात्मने नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। हरि ओम। आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतां महाराष्ट्रे राजन्यः सुदाधिकभ्यो दिव्याधिमहारथो जायतां गोगिर्धेनुर्गोढानड्वानासो शक्तिपुरन्धिर्जोखाजिष्णुरथेष्टा सवेयो युवास्य यजमानस्य वीरो जायतान्निकामे निकामेनः पर्जन्यो हरेखतो फलवत्यो न ओषधयः पचन्तां योगक्षेमो नः कल्पतां। तेजी ब्राह्मणतेरमा सबवनं आराष्ट्रमा तेजिला शूरा स्वस्ति महारथी धनुधरा रक्षा क्षमा क्षत्रिय। गाई धेनु समान दूध दुहुने गोरु रसाढे बलि घोडा वायुसरी सुशील विदुषी नारी पुरन्द्रे बलि। योद्धा वीर तस्त शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवार्षि यजमानका सुत बनुन् वीराग्रणी सद्गुणी। हाम्रा खेती किसानीका समयमा पर्जन्य बर्खुन् जल बारी नारी फलुन् फुलुन् पजुरिउन् पाकुन् सबै औषधि। योगक्षेम समान रूप सबको होस् कल्प कल्पान्तमा मेधावी धनधान्य धर्म धृतिले सम्बद्ध सारा रहून्। स्वस्ति शान्ति र सङ्घ शक्ति जनमा जागौँ जगाउँ जगत विश्व स्वस्थ रहोस् सदा जय होस् कल्याण रहोस् लोकको। ओम वयं राष्ट्रे जागृयाम पुरोहिता। हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले अगुवा हौँ हित गरौँ सबैको सङ्घ शक्तिले। ओम सहना भवतु, ओम सहनौ भुनक्तु, ओम सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम संगच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानानोपासते। ओम मातृदेवो भव, ओम पितृदेवो भव, ओम आचार्यदेवो भव। समादरणीय सज्जन, आज 2082 साल असार शुक्ल पूर्णिमा, ब्यासपूर्णिमा, गुरुपुर्णिमाका शुभ सन्दर्भमा हामी दर्शक श्रोता सामु एउटा गुरुपुर्णिमा विशेष कार्यक्रम लिएर आइरहेका छौँ। विशेषतः हामीले यो धरामा अवतरण भइसकेपछि गर्नुपर्ने के हो भन्दाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। अब हामीले आज ब्यासपूर्णिमा भनेपछि गुरुलाई देवता मान्ने। आज निश्चय नै गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः भनेर हामीले हर बखत जहाँ कहाँ पनि पाउँदछौँ यो शब्द। तर हामीले व्यवहारमा उतार्न सकिरहेका छैनौँ। आफ्नो गुरुलाई हामीले त्यो किसिमले हेर्न सकिरहेका छैनौँ। हामीले एउटा वास्तवमा हरेक व्यक्तित्वका गुरु हुन्छन्, हरेक क्षेत्रमा गुरु हुन्छन्। एउटा गाडी चलाउने ड्राइभरले पनि गुरु बिना त्यो गाडी चलाउन उसले सिकिरहेको हुँदैन।
एउटा कृषकले पनि आफ्नो अगाडिका पुस्ताहरूले उसलाई नसिकाइदिकन त्यसले उसले कृषि व्यवसाय पनि अगाडि पालना गर्न सक्दैन। एउटा पशु व्यवसायीहरूले पनि त्यो कृषि के अरे गुरु बेगर उसले त्यो सकिरहेका हुँदैन भने अध्ययन अध्यापनको क्षेत्रमा त दिग्गज गुरुको आवश्यकता पर्दछ। गुरु बेगर हामी कुनै पनि काम पार गर्न सक्दैनौँ। तर आज गुरुको महिमा कस्तो छ त राष्ट्रमा, समाजमा, देशमा? हामीले गुरुप्रति हामीले चाहिँ श्रद्धा भाव राख्न सकिरहेका छैनौँ। हरेक कुरामा गुरुहरू हुनुहुन्छ। आज हामी सम्झन्छौँ देशमा, राष्ट्रमा, अन्तर्राष्ट्रमा कत्रा कत्रा विशाल विशाल विशिष्ट विशिष्ट विद्वान गुरुहरू हुनुहुन्छ। उहाँहरूले लेखेका वाङ्मयहरू हाम्रो पुस्तकालयभरि सजिएर रहेका छन्। तर त्यो गुरुको श्रद्धा महिमा भएको भए यहाँ पाठक आएर अध्ययन गर्नुहुन्थ्यो नि, त्यो पनि छैन। अब विद्यालयमा पनि गुरुलाई महिमा खासैमा राखेको पाइँदैन। राज्यमा, राष्ट्रमा माथिल्लो गणका नेतृत्वगण पनि एक खालको गुरु नै हो, तर उहाँहरूका मुख्य उहाँका चाहिँ जनताहरू, राष्ट्रका जुन चाहिँ जनताहरूप्रतिको उनीहरूको सद्भाव त्यो किसिमले पाइराखेका छैन। आज कलिको मध्य अवस्थामा चलिरहेको छ। हामीले गुरुप्रति श्रद्धा भाव राख्ने देखावटी मात्रै भइरहेछ। त्यसैले गर्दा हामी गुरुप्रति अत्यन्तै श्रद्धा भावले त्यसलाई चाहिँ अब एउटा पूर्वीय दर्शन, पूर्वीय संस्कार, पूर्वीय सभ्यतामा लाग्नुभएका हाम्रा व्यासाचार्य गुरुहरू हुनुहुन्छ, अग्रज गुरुहरू हुनुहुन्छ, हाम्रा राष्ट्रिय विभूतिहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म नसम्झिरहन सक्दिनँ। भगवान् बुद्धको कुरा गरौँ। भगवान् बुद्धले तप गरेर देशलाई, विश्वलाई, संसारलाई जित्नुभयो। बुद्ध बराबरको दर्शन अरू कुन के छ त? त्यस्तै गरेर हाम्रो स्वर्गद्वारी महाप्रभुले पनि तप गरेर, यज्ञ गरेर विशाल रूपमा चाहिँ देशलाई, समाजलाई रूपान्तरण गर्नलाई उहाँले गर्नुभएका त्याग तपस्यालाई हामीले सम्झनै पर्छ। त्यस्तै गरेर खप्तर स्वामीजी महाराजले पनि खप्तर गुफामा बसेर त्यहाँ तप गर्नुभयो। उहाँले विचार विज्ञान, स्वास्थ्य विज्ञान, ज्ञान विज्ञान जस्ता ग्रन्थहरू चाहिँ हामीलाई दिनुभयो। त्यस्तै चाहिँ आबाल ब्रह्मचारी सदानन्द अधिकारीज्यूको त कुरै नगरौँ, उहाँले गर्नुभएका त्याग तपस्याहरू, उहाँका साधनाहरूलाई चाहिँ हामी सम्झनै पर्छ। त्यस्तै गरेर हाम्रा चाहिँ राष्ट्रगुरु योगी नरेन्द्रनाथ यो मामलामा धेरै अगाडि हुनुहुन्छ। राष्ट्रगुरुलाई नसम्झिने हो भने देशमा कति यज्ञ यज्ञादि भएका छन्, कति चाहिँ निष्ठाका साथ उहाँले चाहिँ यात्रा गर्नुभएको छ। उहाँले लेख्नुभएका कृतिहरूले नै हामीलाई बताइरहेको छ। उहाँले हिमवत खण्डहरू मात्रै 64 भागमा प्रदान गर्नुभयो भन्ने छ। यस्ता विभिन्न ग्रन्थहरू उहाँले प्रदान गर्नुभएको छ। हाम्रो चाहिँ नि गुरु हुनुहुन्छ डाक्टर रामानन्द गिरी। डाक्टर रामानन्द गिरीजीले देवघाटमा कत्रो ठुल्ठुलो चाहिँ पूर्वीय दर्शनका अनुसन्धान गर्नको लागि विद्वताहरू उत्पादन गर्ने काममा उहाँले चाहिँ वाङ्मयको एउटा शिखर स्थानमा पुर्याउनु भएको छ। उहाँका उत्तराधिकारीहरू पनि त्यसरी नै अगाडि बढिरहनु भएको छ। हाम्रो आचार्य खेमराज केशव शरणजीलाई पनि सम्झन सकिन्छ। उहाँले पनि एउटा चाहिँ उच्च स्थानमा बसेर उहाँले गर्नुभएका त्यागहरूलाई लिन सकिन्छ। उहाँले कति शिष्य प्रशिष्यहरू उत्पादन गर्नुभयो, खै उहाँहरू कहाँ हुनुहुन्छ अहिले? त्यस्तै गरेर हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्य पनि देशका लागि एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले वेदलाई चाहिँ लेखेर वेदमा PhD गर्नुभयो। यत्रो विद्वान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले चाहिँ ब्रह्मचर्य चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो। उहाँको त्यस्तो खालको अनुभूति थियो। त्यस्तै गरेर हाम्रा चाहिँ मैथिली कवि विद्यापतिजी हुनुहुन्छ। यस्ता यस्ता व्यक्तित्वहरू देशमा सीता माता हुनुहुन्छ। यस्ता यस्ता व्यक्तित्वहरू हामीले चाहिँ यो संसारमा पायौँ, तर के छ भने उहाँहरूलाई मान्ने, जान्ने र बुझ्नेतिर हामी लागिरहेका छैनौँ। अब राजा जनकको महिमा कस्तो छ, सीताको महिमा कस्तो छ, अब देशमा भएका हाम्रा पूर्वजहरूले हामीलाई दिएको मार्ग जस्तो हामीले चाहिँ पालना गर्न सकिरहेका छैनौँ। र हामी खानपानमा पनि शुद्धिकरण गर्नुपर्छ, किनभने जैसे खाए अन्न वैसे होए मन भनेर भनिन्छ। तर हामी खानेकुरा के खाइरहेका छौँ? हामी खानेकुरा खाइरहेका छौँ कि छैनौँ? खानेकुरामा पनि शुद्धिकरण हुनुपर्यो। हामीले चाहिँ नि आफूले लाउने कुरामा पनि कस्तो आभूषणहरू हामी प्रयोग गरिरहेका छौँ, आफ्नो पोसाकहरू हामी प्रयोग गर्छौँ गर्दैनौँ। अनि बोल्ने कुरामा पनि छ त्यहाँनिर चाहिँ बोल्दाखेरि हामी कस्तो वाणी बोल्दैछौँ। वाणी ऐसा बोलिए जैसा सोना तौला, हृदय तराजु तौल के बाहिरी मुख खोल भनेर चाहिँ हिन्दीमा भनिएको छ कि जब बोल्नु छ भने पहिले हृदय तराजु तौलेर भित्र मनमा सोचेर चाहिँ कुन कुरो बोल्ने कुन कुरो नबोल्ने त्यो कुरो सोचेर मात्रै बोल्नुपर्छ भनेको छ। अब जस्तै चाहिँ हामीले स्वर्ग र नर्कका कुराहरू हामी गर्नुपर्छ, किनभने हामीले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर हामीले भन्दछौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर भन्दछौँ। त हामीहरू जन्मभूमि आफूलाई जन्म दिने माताभन्दा पनि उच्च स्थानमा जन्मभूमिलाई मान्नुपर्ने हो। अब देशमा त्यो किसिमको साधना गर्ने, त्यस्तो किसिमको सन्देश दिने, त्यस्तो किसिमको योगी नरनाथजीलाई म झट्ट सम्झन्छु। मेरो गुरु पनि हुनुहुन्छ, त उहाँलाई म झट्ट सम्झन्छु। उहाँले कति किसिमले हामीलाई जडीबुटी सम्बन्धी कति ज्ञान दिनुभयो। प्रवचनमा उहाँले बार बार देशलाई चिनाउनु भयो, राष्ट्रलाई चिनाउनु भयो, वाङ्मयलाई चिनाउनु भयो। अनि हाम्रा चाहिँ नि अनुसन्धानका क्रममा हाम्रा ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक धरोहरहरूलाई चाहिँ उहाँले प्रत्यक्ष रूपमा हामीलाई चिनाउनु भयो। यज्ञको कुरो त उहाँको भनेर साध्य छैन, 142वटा कोटी होम उहाँले सम्पन्न गर्नुभयो। त्यहाँबाट हामीले स्वर्ग जस्तो देश बनाऊँ भनेर स्वर्गाश्रमको परिकल्पना गर्नुभयो। हामी अब स्वर्गाश्रमको परिकल्पनामा अगाडि बढिरहेका छौँ। स्वर्गाश्रमको तर्फबाट पनि म सम्पूर्ण हाम्रा भक्तजनहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो सनातन क्षेत्रमा योगदान गर्नुहुने दाताराम शर्मालाई सम्झन्छु। दाताराम शर्माले हामीलाई चाहिँ कति ठुलो ज्ञान दिनुभयो। एउटा शिक्षा क्षेत्रको माथिल्लो स्थानमा बस्नु भएर पनि उहाँले गाउँमा बस्ती बस्तीमा आएर चाहिँ उहाँले सनातनका संस्थाहरू खोलेर गाउँभरि, जिल्लाभरि उहाँले चाहिँ त्यो संस्थाहरू स्थापना गर्नुभयो। ती संस्थाहरू अहिले त्यो जुन लक्ष्य उद्देश्यले दाताराम शर्माले सुरु गर्नुभयो त्यो उद्देश्य र लक्ष्यले अगाडि बढिरहेको पाइँदैन। अब धेरै गुरुहरू हुनुहुन्छ, विभिन्न गुरुकुलहरू खोलिएका छन् देशमा, गाउँ गाउँ बस्ती बस्तीमा गुरुकुलहरू छन्। तर गुरुकुलले हामीलाई चाहिँ खालि जजमानी गर्ने मात्रै गुरुहरू उत्पादन गर्नुभएको हो त। कमसेकम समाजमा रूपान्तरण गर्नको लागि निस्वार्थ भावनाले गर्ने कार्यहरू चाहिँ भइरहेको पाइँदैन। त्यसैले गर्दा हाम्रा समाजमा अलिकति ज्ञानवर्धक व्यक्तित्वहरू, ज्ञान निस्वार्थ भावनाले ज्ञान प्रदान गर्न सक्ने हरेक विद्यालयमा गएर, स्कुलमा गएर, कलेजमा गएर, क्याम्पसमा गएर हामी पूर्वीय दर्शनलाई शिक्षण प्रशिक्षण गर्नुपर्ने कार्यक्रमहरूको आवश्यकता छ। हाम्रो योग साधनाको पूर्वीय दर्शनको महिमा कस्तो छ? योगका विषयमा, ध्यानका विषयमा, प्राणायामका विषयमा, कुण्डलिनी जागरणका विषयमा, विभिन्न विषयवस्तुमा चाहिँ हाम्रो साधना व्यायामलाई चाहिँ विद्यालय विद्यालयमा गएर हरेक गाउँ गाउँमा गएर चाहिँ त्यो प्रशिक्षण गर्ने कार्यक्रमको अभियान हामीले चाहिँ अगाडि बढाउनु पर्नेछ, आफै गर्नुपर्नेछ। अब अरू कसैले गरेन भने मैले गर्नुपर्छ, मैले पनि अहिले नै गर्नुपर्छ, तुरुन्तै गरिहाल्नुपर्छ भन्ने भावना हामीले लिनुपर्ने हुन्छ। कसैले गरिदेला, कसैले आइदेला, गरिदेला भनेर हामी त्यो आश गरेर बसिरहेका छौँ, अर्काको आशमा बसिरहेका छौँ। त्यस्तो होइन, हामी आफै गर्नुपर्छ। मैले गरिनँ भने कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने खालको भावनामा हामी जानुपर्दछ। आज ब्यासपूर्णिमाको दिन छ, गाउँ गाउँमा, ठाउँ ठाउँमा, गुरुकुलहरूमा आज गुरुप्रतिको श्रद्धा भाव व्यक्त भइरहेछ। म सम्झन्छु गुरुहरू धेरैजना हुनुहुन्छ, मैले अघि पनि नाम लिइसकेँ, उहाँहरू एकदम दिग्गज गुरु हुनुहुन्छ। सर्वप्रथम त मातृदेवो भव पितृदेवो भव भनेर भनिन्छ। आमालाई नै देवता मान्नुपर्छ, आमा नै गुरु हो पहिलो कुरो त। किनभने यो नौ नौ महिना गर्भमा बोकेर हामीले त्यो धरामा अवतरण गराउनुभयो माताजीले। माता बिना त म आएर यति अहिले बोल्न सक्ने कहाँबाट हुन्थेँ होला। अब पिता बिना पनि मैले माता मात्रबाट म आउन सकेको पनि होइन। पिता माताका दुई थोपा रसवीर्यबाट म यो धरामा अवतरण भएको हुँ र माता पितालाई सर्वप्रथम त म नमन गर्न चाहन्छु। त्यस पछाडि आउने हामीलाई साक्षर बनाउनको लागि हामीले चाहिँ नि भुलौटामा अक्षर सिकाउने गुरु पनि गुरु नै हो। त्यो बिना त हामीले यति बोल्न सक्ने क्षमता हामी जाँदैनथ्यौँ होला। र हरेक कुरामा गुरुहरू हुनुहुन्छ, क्षेत्र क्षेत्रमा गुरु हुन्छ, क्षेत्र क्षेत्रज्ञ एव च भनेर भनेको छ। त्यसैले गर्दा गुरुको महिमा अपरम्पार छ। दर्शक श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले हामीबाट बोल्दै गर्दा, हामीले भन्दै गर्दा तपाईँहरूलाई लाग्नु उहाँ अन्धधुन्द बोलिरहनु भएको छ, त्यस्तो होइन। जे जस्तो जानेको छ त्यो चिजहरूलाई दिनुपर्छ। म भित्र रहेको समग्र चिज बाहिर फालिदियो भने अरू नयाँ कुरा आउन सक्छ। हामी जानेको कुरा भित्रै लुकाएर राख्न सक्छौँ अनि त्यहाँबाट अरू वाक्यहरू अगाडि बढ्न सक्दैन। मैले भित्र रहेको चिजलाई बाहिर दिन सकिनँ भने, जब दिन सकिँदैन भने अरू प्राप्त गर्न पनि सकिँदैन। दिन जति दिन सक्छ दिँदा बढ्दै जाने, कहीँ पनि नबाटे घटी हुने। जगन्नाथ गुरागाईँले सम्झिनुपर्छ। जगन्नाथ गुरागाईँजीले कति हामीलाई चाहिँ ज्ञान दिनुभएको छ।
एउटा मूर्खलाई रिझाउनको लागि बालुमा बरु तेल पूर्व बलले बेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंहपिलाला बरु कतै संसार घुम्ने गरे प्राणी फेरि परन्तु मूर्ख कहिले रिझ्दैन। मूर्खलाई चाहिँ रिझाउनै सकिँदैन है, मूर्ख भनेको मूर्खै हो भनेर उहाँले चाहिँ त्यस्तो महिमा गर्नुभएको छ। हामी सदा दिन बाँच्छौँ, सधैँभरि बाँच्छौँ, सधैँभरि हामी रहन्छौँ। धन जति पनि आर्जन गर्नुपर्छ धनै भयो हाम्रो सबभन्दा ठुलो, त्यहाँभन्दा अरू केही छैन भन्ने अहिले समाजमा चलिरहेको छ। त्यहाँ जगन्नाथ गुरागाईजीले के भन्नुभएको छ? अस्ति 20 तले उच्चा भवनको त्यो पुष्पशय्यामा नाना भोग मजा उडाई सुतने त्यही हो लौ। अहिले हेरौँ यी शरीर त चिता माथि सुतेको बडा आगो दन्दन दन्कियो डढिसके गोडा अनि पाखुरा। आखिरी चाहिँ 20 तलाको भवनको सिरान तलामा मस्त भोगविलास गरेर बसे पनि एक दिन चाहिँ यो पृथ्वीमा धरामा झरेर घाटमा गएर जलेर चाहिँ खरानी भएर चाहिँ बगेर जानुपर्दछ। त्यसैले गर्दा धनको घमण्ड नगर है भनेर त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ। हरेक ठाउँमा उहाँले ज्ञान दिनुभएको छ। जगन्नाथ गुरागाई जस्ता व्यक्तित्व हामीले अहिले यो समाजमा खोजेर पाइँदैन र को छन पनि छैन। र त्यसले गर्दा हामीले आफूले आफूलाई चिन्नुपर्ने कुरा हुन्छ। म को हुँ, म किन आएँ, मैले गर्ने कर्तव्य के हो, मैले कस्तो काम गरिरहेको छु, मैले गरे राम्रो काम छ भनेदेखि कुन काम चाहिँ मैले राम्रो काम गरेँ त, मैले ध्यानमा बसेर शान्त वातावरणमा सोचौँ त, मेरो हृदयलाई छामेर हेरौँ त मैले कुन काम राम्रो गरेँ र मैले खराब काम गरेको छु पक्कै पनि, तर मैले खराब काम चाहिँ कुन कुन गरेँ त भनेर मैले चिन्तन किन नगर्ने र खराब कामलाई म किन नहटाउने र राम्रो कामतिर म किन नलाग्ने। अन्धकारबाट उज्यालोतिर जानको लागि असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय भनेर अघि नै भन्यो। त्यहाँ अन्धकारतिर उज्यालोतिर जानको लागि, अन्धकारबाट उज्यालोतिर जानको लागि पनि मैले केही न केही चिन्तन गर्नैपर्छ। र आजको छोटो बसाइमा मैले धेरै कुरा गरिनँ। आज व्यास पूर्णिमाको दिन, गुरु पूर्णिमाको दिन, अब समग्र देशभरि यो के अरे चाहिँ गुरु पूर्णिमाको अवसरमा कार्यक्रमहरू भइरहँदा हाम्रो संस्थामा पनि केही न केही कार्यक्रम गरौँ भन्ने उद्देश्य भयो र मलाई सूचना पनि आयो र विभिन्न ठाउँबाट मलाई चाहिँ सल्लाह पनि आयो। त्यसैले गर्दा स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा अनि त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय कार्यालय अहिले अन्तर्राष्ट्रिय स्तरमा जान खोजिरहेछ र यहाँ चाहिँ वाङ्मयको भण्डार छ, 50-50 हजार पुस्तकको एउटा वाङ्मयको भण्डार छ र यहाँ ज्ञानको भण्डार छ। अब यहीँ नै हामीले यस्ता कार्यक्रमहरू निरन्तर लिएर जानुपर्छ। हाम्रो स्वर्गाश्रम संस्कृति समाजले पनि एकादशीबाट कार्यक्रम सुरु गरेको छ। अब फेरि यो 2082मा एकादशीको सन्दर्भबाट सत्सङ्गको कार्यक्रम प्रारम्भ गरेको छ। यो एकादशीमा हाम्रो प्रवचन पनि हुने भएको छ। अब निरन्तर यसरी नै भजन, सत्सङ्ग, कीर्तन, प्रवचनका माध्यमबाट हामीले चाहिँ पूर्वीय संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी लागि परेका छौँ। दर्शक श्रोताहरू जहाँ जहाँ हुनुहुन्छ यहाँहरू निश्चय नै एकादशीका दिन त्रिफला राष्ट्रिय पुस्तकालय सभाकक्षमा आउनुहोस्। तपाईँहरूले केही न केही सत्सङ्ग पाउनुहुनेछ, केही न केही ज्ञान पाउनुहुनेछ। हामी केही न केही आदान प्रदान गर्नेछौँ। यहाँले जानेको कुरा हामीलाई सिकाइदिनुहुनेछ, हामीले जानेको कुरा यहाँहरूलाई भनेर एउटा अवगत गराउन चाहनेछौँ। र आजको सन्दर्भमा म माता सरस्वतीको कृपाले गरिकन त्रिफला राष्ट्रिय पुस्तकालय एउटा साहित्य मन्दिरको तर्फबाट अथवा मैले एउटा गुरुबाट प्राप्त गरेका केही कुराहरू गुरुभेटी चढाउनको लागि, गुरुप्रति समर्पण गर्नको लागि योगी नरेन्द्रनाथजी मेरो गुरु हुनुहुन्छ। योगीजीले दिएको बाटोबाट आज हामी यो ठाउँमा आइपुगेका छौँ र उहाँलाई म सम्झन चाहन्छु। र हाम्रो गुरुजी मङ्गलदासजी महाराजलाई पनि मैले बिर्सन मिल्दैन। मङ्गलदासजी महाराजले पनि हामीलाई धेरै कुराहरू यो समाजमा दिनुभएको छ। उहाँहरू जस्ता व्यक्तित्वहरूबाट हामीले प्राप्त गरेका ज्ञानलाई यो समाजमा दिनुपर्नेछ भन्ने कुरा राख्दै म सबै गुरुप्रति साष्टाङ्ग दण्डवत गर्दै म आफ्नो वाणीलाई यति नै विराम दिने अनुमति चाहन्छु। प्रणाम। अब यहाँहरूले जुन आज हामीले यो बोल्दै गर्दाखेरि यहाँहरूले यी वाणीहरूलाई सुनिरहनु भएको छ, यी वाणीमा तपाईँहरूलाई के उचित लाग्यो, के अनुचित लाग्यो, तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर हाम्रो यो त्रिफला युट्युब च्यानल नामक हाम्रो संस्थालाई अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ। र आगामी दिनमा फेरि पनि हामी यस्तै यस्तै कार्यक्रम लिएर तपाईँहरूका समक्षमा आउनेछौँ। हामीलाई सुझाव अवश्य नै चाहिनेछ, तर के छ भने सुझावले मात्रै पुग्दैन, सद्भाव पनि चाहिएको छ। यहाँहरूप्रति हामी आभार व्यक्त गर्दै, नमन गर्दै हाम्रा आजका वाणीलाई यतिमै विराम दिने अनुमति चाहन्छु। ओम शान्ति, ओम शान्ति।